आज मिति 2022 साल चैत्र महिनाको 10 गते मङ्गलबार, तदनुसार मार्च 24 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल चैत्र महिनाको 10 गते मङ्गलबार, तदनुसार मार्च 24 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज विश्व क्षयरोग दिवस र दुई पुष्कर बेलुका 10:13 पश्चात प्रारम्भ हुनेछ। र शुभ साइत भने रुद्री जुरेको छ आज, रौद्र नामको संवत्सर चल्दैछ, रवि उत्तरमा छन्, वसन्त ऋतु हो, चैत्र महिना चलिरहेको छ, चैत्र शुक्ल पक्ष षष्ठी तिथि 33 घडी 12 पलाको रहेको छ र 12 नै विपला पनि रहेको छ, जो बेलुका 7:23 रहनेछ र षष्ठी तिथि अनि सप्तमी प्रारम्भ हुनेछ। भौमबार अर्थात् मङ्गलबार हो आज। रोहिणी नक्षत्र रहेको छ 40 घडी 25 पलाको भने जो बेलुका 10:16 रहनेछ र तत्पश्चात प्रीति योग रहेको छ 15 घडी 25 पलाको, जो दिनको 12:16 रहनेछ भने तत्पश्चात आयुष्मान योग प्रारम्भ हुनेछ। त्यस्तै कौलवकरण रहेको छ बिहान 8:35 र तत्पश्चात भने तैतिलकरण प्रारम्भ हुनेछ, जो बेलुका 7:23 रहनेछ र तत्पश्चात गरकरण प्रारम्भ हुनेछ। त्यस्तै सूर्य रहेका छन् मीन राशिमा, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा रहेका छन् भने चन्द्रमा आज वृष राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6:06 देखि 7:37 रोग बेलाको समय रहनेछ भने 7:37 देखि 9:08 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै 9:08 देखि 10:39 चर बेलाको समय रहनेछ भने त्यस्तै बिहानको 10:39 देखि दिनको 12:10 लाभ बेलाको समय रहनेछ। त्यस्तै 12:10 देखि 1:41 अमृत बेलाको समय रहनेछ भने 1:41 देखि 3:12 काल बेलाको समय रहनेछ र दिनको 3:12 देखि 4:43 शुभ बेलाको समय रहनेछ भने दिनको 4:43 देखि साँझको 6:16 रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने मानवहरूका लागि आजको दिन काममा प्रारम्भिक बाधा देखिन सक्छ। आज निर्णय लिन हतार गर्दा गल्ती हुन सक्ने सम्भावना पनि देखिएको छ र मनमा अस्थिरता र द्विविधा बढ्न सक्ने योग परिरहेको छ। सहकर्मीहरूसँग सामान्य मतभेदको सम्भावना देखिएको छ भने आर्थिक लेनदेनमा सावधानी अपनाउनु नै यहाँको लागि उचित र बुद्धिमानी हुनेछ। स्वास्थ्यमा थकान र आलस्य महसुस हुन सक्छ। धैर्य राखे अघि बढ्दा सफलता टाढा भने यहाँबाट देखिएको छैन। अर्थात् धीर बनेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने मानवहरूका लागि आजको दिन परिश्रम अनुसार फल प्राप्त हुने खालकै योग परिरहेको छ। काममा नयाँ अवसर प्राप्त हुने सम्भावना पनि देखिएको छ भने परिवारजनबाट सहयोग र समर्थन मिल्ने खालकै योग परिरहेको छ। आर्थिक स्थिति क्रमशः सुधार भएर जानेछ भने मनमा सन्तोष र शान्तिका अनुभूतिहरू पनि यहाँले गर्न सक्नुहुनेछ। साथीभाइहरूसँगको रमाइलो समय बित्न सक्ने सम्भावना रहेको छ भने निरन्तर प्रयासले आज तपाईँले आफ्नो भाग्यलाई परिवर्तन गर्न सक्ने सम्भावना देखिएको छ। तसर्थ प्रयासलाई भने निरन्तरता कायम गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने मानवहरूका लागि आजको दिन सोचे जस्तो काम नबन्ने सम्भावना देखिएको छ। काममा ढिलाइ र अवरोधको अनुभव पनि यहाँलाई हुन सक्छ। बोलचालमा संयम नअपनाए समस्या आउन सक्ने सम्भावना प्रबल देखिएको छ। मनमा चिन्ता र तनाव बढ्न सक्ने योग परिरहेको छ भने आर्थिक पक्ष सामान्य रहने सङ्केत देखिएको छ। स्वास्थ्यमा सानो समस्या देखिन सक्छ र सकारात्मक सोचले कठिन समयलाई सहज बनाउनेछ। तसर्थ आफ्नो विचार र व्यवहारलाई भने सकारात्मक राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
निराकारमोङ्कारमूलं
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने मानवहरूका लागि आजको दिन उपलब्धिमूलक रहने खालको योग परिरहेको छ। काममा प्रगति र सफलताका सम्भावनाहरू देखिएका छन् भने परिवारमा खुसी र मेलमिलापको वातावरण बनेर जानेछ। आर्थिक लाभका सङ्केतहरू पनि देखिनेछन्। मन उत्साहित र आज प्रेरित बन्ने खालको योग परिरहेको छ। नयाँ योजना आज सफल हुनेछ। तपाईँको आत्मविश्वासले नै तपाईँलाई अगाडि बढ्न पनि मद्दत गर्ने खालको योग परेको छ। तसर्थ आत्मविश्वासलाई कायम राख्नु होला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने मानवहरूका लागि आजको दिन चुनौतीपूर्ण परिस्थितिको सामना गर्नुपर्ने हुनसक्छ आज तपाईँले र काममा बाधा र ढिलाइ पनि देखिन सक्ने योग परिरहेको छ भने अनावश्यक चिन्ताले मन अशान्त हुन सक्ने सम्भावना देखिएको छ। खर्च बढ्ने सम्भावना देखिन्छ भने सहकर्मीहरूसँग दूरी बढेर जाने खालको योग परिरहेको छ। स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यक छ। आज संयम र धैर्यले सबै कठिनाई पार गर्न मद्दत गर्नेछ। तसर्थ संयमित भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने मानवहरूका लागि आजको दिन प्रगतिशील रहने खालको योग परिरहेको छ। काममा सफलता र प्रशंसा मिल्नेछ र साथीभाइहरूको सहयोगले आज तपाईँले महत्त्वपूर्ण कामलाई सम्पन्न गर्न सक्नुहुनेछ। आर्थिक लाभका सम्भावनाहरू पनि बलिया देखिएका छन्। मनमा सन्तोष र खुसी बढेर जानेछ र एउटा छोटो र रमाइलो यात्राको पनि योग परिरहेको छ। आज अवसरलाई समातेर अघि बढ्नुहोस्। सफलता तपाईँबाट टाढा भने छैन आज कन्या राशिका जातकहरू।
सदा सज्जनानन्ददा।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने मानवहरूका लागि आजको दिन निर्णय गर्दा दोहोरो सोच आउन सक्ने सम्भावना देखिएको छ। काममा अलमल र अन्यल पनि देखिन सक्छ आज र परिवारमा सानो विवादको सम्भावना पनि रहेको छ। आर्थिक पक्ष भने मध्यम रहने सङ्केत देखिएको छ। आज मौनताले तपाईँले महत्त्वपूर्ण कामलाई सम्पन्न गर्न सक्नुहुन्छ। मनमा तनाव र चिन्ता बढ्न सक्ने योग परिरहेको छ।
र विवादबाट टाढै रहनु यहाँको लागि फाइदा हुनेछ। स्वास्थ्यमा भने ध्यान दिन आवश्यक देखिएको छ। कठिन समयले नै तपाईँलाई परिपक्व बनाउनेछ। तसर्थ कठिन समयसँग भने नघबराउनु होला, नभाग्नु होला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू।
सर्वभूताधिवासम्।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने मानवहरूका लागि आजको दिन भाग्यले साथ दिने सङ्केतहरू देखिएका छन्। काममा उल्लेखनीय सफलता मिल्ने योग परिरहेको छ भने आर्थिक लाभका नयाँ अवसरहरू पनि यहाँलाई प्राप्त हुने खालको सम्भावना देखिएको छ। मन उत्साहित र ऊर्जावान बन्नेछ भने नयाँ काम सुरु गर्न आजको दिन उपयुक्त देखिएको छ। सम्बन्धमा नजिकिनु र विश्वास बढ्नेछ। दृढ विश्वासले असम्भव पनि सम्भव बनाउनेछ। तसर्थ आत्मविश्वासलाई भने कायम राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू।
व्यापकं ब्रह्मवेदस्वरूपम्।
त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन मिश्रित परिणाम प्रदान गर्ने खालको दिन देखिएको छ। काममा मेहनत र धैर्य दुवै आवश्यक देखिएको छ भने नतिजा अपेक्षा अनुसार ढिलो भने आउन सक्छ। आर्थिक पक्ष सामान्य मात्र रहनेछ। स्वास्थ्यमा पनि सानो कमजोरी देखिन सक्ने सम्भावना रहेको छ भने मनमा अलि निराशा आउन सक्छ। तसर्थ निरन्तर प्रयासले अन्ततः यहाँलाई सफलता भने प्रदान गर्नेछ। प्रयासलाई भने निरन्तरता प्रदान गर्नु आज उत्तम हुनेछ धनु राशिका जातकहरू।
संसारपारं नतोऽहम्।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन सकारात्मक रहने सङ्केत देखिएको छ। काममा सफलता र मान सम्मान दुवै मिल्नेछ र परिवारमा खुसी र सन्तुलन कायम रहने खालको योग परिरहेको छ भने आर्थिक लाभका नयाँ अवसरहरू पनि यहाँलाई प्राप्त हुने खालको योग परिरहेको छ। मन प्रसन्न र सन्तुष्ट रहनेछ, तर उत्ताउलिएर गरेको निर्णयले भने तपाईँलाई नोक्सान पनि पुर्याउन सक्ने सम्भावना देखिएको छ। नयाँ योजना अगाडि बढाउन आज उपयुक्त समय छ। सकारात्मक सोचले जीवन उज्यालो बनाउँदछ। तसर्थ आफ्नो विचार र व्यवहारलाई भने सकारात्मक राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
मृगाधीश चर्मं
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन सतर्क भएर काम गर्नुपर्ने हुन सक्छ। काममा बाधा र चुनौती दुवै देखिएको छ र आर्थिक खर्च बढ्ने सम्भावना रहेको छ। मनमा चिन्ता र अस्थिरताले अनिद्रोपन यहाँलाई ल्याउन सक्छ। अनिद्राको शिकार तपाईँ बन्न सक्ने सम्भावना रहेको छ। सहयोगको कमी पनि यहाँलाई आज महसुस हुन सक्ने सम्भावना रहेको छ भने स्वास्थ्यमा विशेष ध्यान दिन आज आवश्यक देखिएको छ। धैर्य र विश्वासले नै विजय सुनिश्चित गर्दछ। तसर्थ धीर भएर आत्मविश्वासका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
कल्याणकल्पान्तकारी।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन अवसरहरूले भरिपूर्ण दिन देखिएको छ। आज काममा सफलता र प्रगतिका सम्भावनाहरू पनि प्रबल रहेका छन् भने परिवारजनबाट सहयोग र माया दुवै प्राप्त हुने खालकै योग परिरहेको छ। आर्थिक लाभका राम्रा सङ्केतहरू पनि आज देखा पर्नेछन् र मन प्रसन्न र उत्साहित बन्ने खालको योग परेको छ। नयाँ योजना सफल हुने सम्भावना प्रबल रहेको छ। आज आत्मविश्वास तपाईँको सबैभन्दा ठुलो शक्ति हो। आत्मविश्वासलाई भने कायम राख्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरू।
शान्तिसन्तापनाशं प्रसीद प्रभो।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ।
र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालम् प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशम् त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।